नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा स्वागत छ। भारतको गोवामा ब्रिक्स सम्मेलन सकिएपछि नेपालमा यसको चर्चा झन चुलिएको छ। यो सम्मेलनका विषयवस्तु घोषणापत्रभन्दा भेटघाटका विषयहरूले बढी चर्चा पाइरहेका छन्। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी र चिनिया राष्ट्रपतिसँग छुट्टा छुट्टै र संयुक्त रूपमा जुन भेटघाट गर्नुभयो र ती भेटका विषयवस्तुहरू, सन्दर्भहरू अहिले पनि चर्चामा छन्। त्यसो त नेपालको परराष्ट्र नीति अहिले सन्तुलित छ कि छैन भन्नेमा पनि बहस त्यत्तिकै छ। आजको कार्यक्रममा हामी यी विषयमा चर्चा गर्दैछौँ र हामीसँग छलफलमा हुनुहुन्छ पूर्व परराष्ट्र सचिव र संयुक्त राष्ट्र सङ्घका पूर्व स्थायी प्रतिनिधि मधुरमण आचार्य। आचार्यज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद महेन्द्रजी।
तपाईँले कसरी हेर्नु भएको छ यो गोवा सम्मेलनलाई?
अब गोवामा यो ब्रिक्स ठुला उदीयमान विकासोन्मुख मुलुकहरू भनौँ न को चाहिँ नि समिट हो। त्यसमा चाहिँ नि भारतको तर्फबाट जुन क्षेत्रमा त्यो समिट हुन्छ त्यो क्षेत्रको चाहिँ नि आफ्नो छिमेकीहरूलाई बोलाउने चलनहरू दोस्रो तेस्रोपल्ट भइसक्यो। पहिले ब्राजिलमा पनि र रुसमा हुँदा पनि बोलाइएको थियो। त्यो नभए पनि छिमेकीलाई बोलाउने र आउटरिच भन्छ क्या, आउटरिच समिट गर्ने चलन।
मेम्बर राष्ट्र नभए पनि
त्यस कारणले त्यो हिसाबले अहिले हामी नेपाल त्यो निमन्त्रणा परेको हो। त्यसरी नेचुरल्ली यसको चाहिँ नि प्राकृतिक रूपमा चाहिँ सामान्य अवस्थामा भइदिए भए सार्क कन्ट्रीहरू चाहिँ नि सबै सदस्यहरू त्यसमा के अरे आमन्त्रित हुन्थ्यो होला। अब अहिले सार्कमा अलिकति समस्या भएको र भारत र पाकिस्तानको बिचमा समस्या भएको हुनाले सार्कभन्दा अलिक फरक र जहाँ राजनीतिक विवाद छैन त्यो बिमस्टेक कन्ट्रीहरूको तर्फबाट चाहिँ नेपाल त्यहाँ पनि आमन्त्रण गरिएको हो। अब त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ एउटा अपर्च्युनिटी अवसर थियो कि त्यहाँ गएर अब त्यो समिटमा एउटा त अब सार्कले यत्रो वर्षसम्म त्यस्तो खालको अपर्च्युनिटी पाएको थिएन। त बिमस्टेकको हैसियतले हुन त हामी सार्कको पनि चेयर छौँ, बिमस्टेकको पनि चेयर छौँ, त्यो एउटा अवसर थियो। अब त्यो भन्दा
भनेको एक्सेसको हिसाबमा र फोरमको हिसाबमा
बहुपक्षीय ठुलो किन त्यो पाँचवटा देशहरू मात्रै भए पनि त्यसको चाहिँ नि ठुलो शक्ति छ, त्यसमा जनसङ्ख्या धेरै छ, विश्वको चाहिँ नि झन्डै आधी चाहिँ नि जनसङ्ख्या छ, जिडिपी झन्डै आधी चाहिँ त्यसमा चाहिँ नि चल्छ भनेपछि त्यो ठुलो उदीयमान शक्तिहरूको अगाडि हामी त्यहाँ प्रस्तुत हुन पायौँ, त्यो एउटा हिसाबले ठिक हो। र त्योभन्दा पनि अरू अब द्विपक्षीय बहुपक्षीय भेटघाटहरू र नेपालले आफ्नो कुटनीतिहरूलाई चाहिँ निरन्तर रूपमा राख्ने एउटा मौका र सार्क र बिमस्टेकको चेयरको रूपमा त्यहाँ प्रस्तुत हुन पाउँदा त्यो एउटा अवसरको रूपमा हेर्नुपर्छ यसलाई।
अब नेपाल राष्ट्रको र नेपालको प्रधानमन्त्रीको एक्सेसको हिसाबमा त्यो एउटा अवसर जुन भयो, त्यो अवसर भयो, तर त्यो अवसरलाई चाहिँ सदुपयोग गर्न प्रधानमन्त्री कतिको सफल हुनुभयो होला त?
त्यो हिसाबले कुटनीतिक अवसरको रूपमा मलाई जहाँसम्म लाग्छ अब अहिले किन त्यो समिट त हामी एउटा अब्जर्भर एउटा चाहिँ नि बिमस्टेकको मात्रै भागमा गएको हुनाले अब त्यसको फोकस त बढी द्विपक्षीय भेटघाट वार्ताहरू मै बढी चाहिँ नि हामीले फोकस गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि अब उहाँको प्रधानमन्त्री सी जिनपिङसँग चाइनाको भेट हुने जुन अपेक्षा गरेको थियो त्यो भेट भयो। या अब नेपालमा भ्रमण गर्ने भन्ने अपेक्षा भइरहेको र अहिले भ्रमण हुन नसकेको तत्काल टरेको अवस्थामा त्यो भेटघाट पनि एउटा महत्त्वपूर्ण र अरू भारत लगायत अरू देशका, भारतसँग त अब दोस्रोपल्ट भेटघाट, अरू देशका चाहिँ सरकार प्रमुखहरूसँग उहाँको प्रधानमन्त्री भइसकेपछि भेट भएको थिएन, श्रीलङ्का, बङ्गलादेश, भुटान इत्यादिहरूसँग। त्यो हिसाबले त्यो अब कूटनीतिक अवसरको हिसाबले हो। र नेपाल सार्क र बिमस्टेकको चेयर हुँदाखेरि अब बिमस्टेकको पनि अब अर्कोचोटि नेपालले चाहिँ समिट होस्ट गर्नुपर्छ, त्यो नेपाल आयोजक राष्ट्र हुने हिसाबले त्यो हिसाबले परामर्श गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने पनि उहाँलाई अवसर प्राप्त भयो जस्तो लाग्छ। तर त्यस्तै तर सार्कलाई पनि अब कसरी, सार्कको पनि बहुत धेरै सदस्यहरू त्यहाँ हुन्छ, सार्कलाई कसरी चाहिँ अब पुनर् यसलाई चाहिँ उ गराउने, पहिला जस्तो गराउने, सार्क समिट गराउने स्थितिमा पुनः कसरी ल्याउने भन्ने बारे पनि परामर्श गर्ने अवसरहरू प्राप्त भयो होला र द्विपक्षीय कुराहरू त्यो दृष्टिकोणले हेर्दाखेरि
त सार्कको सन्दर्भमा त परामर्शको अवसर भयो, उपलब्धिको दृष्टिकोणले त हुन त तुरुन्तै उपलब्धि हुने होइन, तैपनि अब इन्डियाले जति बेला चाहन्छ त्यति बेला हुने जस्तो बाहेक त अरू के यसमा त अब देखिएन नि अरू, होइन?
अब यस्तो चिजमा त्यो होइन, त्यस्तो चाहिँ हुँदैन। किनभने अब नेपाल चाहिँ चेयर होइन, हामी चाहिँ अध्यक्ष राष्ट्र हौँ। अब सार्कको सबै गतिविधि रोकिएको बेलामा चाहिँ नि यसलाई अब अध्यक्ष राष्ट्रको हिसाबले अथवा सार्कलाई कसरी पुनः रिभाइभ गराउने भन्ने कुरामा नेपालको पनि भूमिका हुन्छ। मुख्यतया त आयोजक राष्ट्र पाकिस्तान र भारतको बिचमा चाहिँ नै विवाद परेको कारणले, आतङ्कवादको समस्याको कारणले भयो। त्यस कारणले तर यो आतङ्कवाद चाहिँ नि क्षेत्रीय समस्या हो होइन, त्यसमा चाहिँ नि भारत पाकिस्तान लगायत सबैको सहयोग गरेर कसरी निर्मूल पार्न सकिन्छ भन्ने विषयमा सार्कमा पनि एजेन्डा छ। त्यस कारणले यस्तो अवस्थामा कहिलेकाहीँ के हुन्छ भने सार्कको मिटिङहरू रोकिएको बेला, द्विपक्षीय रोकिएको बेला सार्कको उपाधि त झन् बढी हुन्छ र अध्यक्षको भूमिका बढी हुन्छ। त्यस दृष्टिकोणले परामर्शहरू गर्ने अवसर र यसलाई कसरी अगाडि बढ्ने भन्ने हिसाबले त्यो ठिकै हो। अब त्यसलाई हामीले कतिको सदुपयोग गर्न सक्यौँ सकेनौँ अथवा अहिले पनि वातावरण अलि बनिसकेको छ कि छैन, किन अहिले चाहिँ भारतको धेरै फोकस चाहिँ पाकिस्तानलाई डिप्लोमेटिकली आइसोलेट गर्ने यो कुरामा भन्ने भावनाले तत्कालै त्यहाँसम्म पुग्ने स्थिति त भइसकेको छैन होला। तर पनि सबैको मेम्बर स्टेटहरूको मुड रिड गर्ने र अब कसरी जाने भन्ने त एउटा मौका त भयो नि।
तर नेपालको सार्कको यदि कुरा गर्दाखेरि यो समग्रमा हामी फेरि आउँला, सार्कको कुरा गर्दाखेरि नेपालको जुन पोजिसन एउटा अध्यक्ष राष्ट्रको हैसियतमा न्युट्रल हुनुपर्ने हो, एउटा हाम्रो फरेन पोलिसीकै अब मेन अब जग भनेकै हाम्रो न्युट्रालिटी नै हो, असंलग्नता नै हो। तर त्यो कुरा तबाट त नेपाल अब यो सार्कको खास गरी पछिल्लो समयको इन्डियाको साइडमा एक ढङ्गले उभिएरै कति मिडिया अब्जर्भ गर्दाखेरि त देखिन्छ भनेपछि त्यो न्युट्रालिटी नै लुज गरिसकेपछि अब अध्यक्ष राष्ट्रको हैसियतमा यसको पहललाई त्यति सबैले welcome गर्ने अवस्था हुन्छ कि हुन्न?
अब त्यो वक्तव्यहरू हेर्दाखेरि अलिकति हामीले अध्यक्षको राष्ट्रको हैसियतले र यसलाई भोलि सबै पक्षलाई समेट्नुपर्ने चाहिँ पनि आवश्यकताहरू हुँदाखेरि केही न केही ठाउँ राखेर, रुम राखेर चाहिँ त्यसमा वक्तव्यहरू निकाल्नुपर्ने हुन्छ। त्यो कुरामा कतै हामीले चाहिँ अब आतङ्कवाद विरुद्ध त हाम्रो चाहिँ नि समर्थन सबैलाई छ, किनभने आतङ्कवादको विरुद्धमा रहेको राष्ट्र हो हामी। त्यसले गर्दाखेरि आतङ्कवादको विरुद्धमा चाहिँ भारतको समर्थन गर्नु भने विश्वमै हामीले समर्थन गर्ने त्यो ठुलो कुरा भएन। तर भोलि यो आतङ्कवादको द्विपक्षीय विवादको मुद्दामा बस्दाखेरि अलिकति केही न केही बिचमा बसेर, किनभने आतङ्कवादको विरुद्धमा कुनै पनि काम गर्नु भने भोलि पाकिस्तानको सहयोग बिना सम्भव हुँदैन होइन, र सार्कमै पनि त्यो कुरा सम्भव हुँदैन। त्यो कुरालाई ध्यानमा राख्ने र फेरि पछि सार्कमा समिटहरू इत्यादि गर्नु पर्दाखेरि भूमिका राख्दाखेरि त्यसमा अलिकति हामीले अलि रेस्ट्रेन्ट युज गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ नि।
काहीँ न काहीँ लुज गरेको।
अब आतङ्कवादको विरुद्ध आफ्नो पोजिसन मात्रै भन्ने भन्दा पनि सार्कलाई कसरी बचाउने भन्नेमा पनि बढी ध्यान दिनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
आतङ्कवादकै कुरा गर्दाखेरि अहिलेको इन्डिया पाकिस्तानको कन्फ्लिक्ट जुन छ त्यसलाई आतङ्कवादकै रूपमा व्याख्या गर्न सकिने हुन्छ, आतङ्कवादको पक्ष र विपक्ष भनेर?
होइन, उहाँहरूको बिचमा इन्डिया र पाकिस्तानको बिचमा दुई देशको बिचमा द्वन्द्व एक किसिमको छ होइन। अब त्यसलाई चाहिँ नि आतङ्कवादको माध्यमबाट चाहिँ नि प्रकट भइरहेछ भन्ने चाहिँ नि एकअर्काको भनाइ छ होइन, भनाइ छ। र त्यो आतङ्कवाद त ठुलो समस्या जड साउथ एसियामै जड छ, अफगानिस्तानमा छ, पाकिस्तानमा छ, इन्डियामा त्यो समस्या आइरहेछ भने त्यसलाई साउथ एसियाले त्यसलाई कलेक्टिभली कसरी हटाउने भन्ने बारेमा चाहिँ नि एक राष्ट्रलाई आइसोलेट गरेर त्यो समस्या हुँदैन नि। समाधान त सबै मिलेर कोअपरेसन गरेर, किन पाकिस्तान पनि आतङ्कवादबाट पीडित राष्ट्र हो, उनीहरूका पनि ठुल्ठुला आक्रमणहरू भएका छन्। त्यस कारणले चाहिँ यो अब हामीले जुन कन्भेन्सनली प्रयोग नगरेका शब्दहरू प्रयोग गरेर त्यो गरेर हामी नेपाल एज अध्यक्ष राष्ट्रले त्यो गरेर हाल्नु आवश्यक थिएन जस्तो लाग्छ मलाई। तर त्यसको पनि अब राजनीतिक आवश्यकता विभिन्न कारणहरू थियो होला, त्यो कारणले गरिएको हुनसक्छ। तर त्योभन्दा पनि अब के गर्ने, किनभने अब त रोकिसक्यो, अब त्यसको लागि फेरि पुनरावृत्ति गराउनको लागि त नेपालको जिम्मेवारी हुन्छ नि। त्यो जिम्मेवारी हुँदाखेरि परामर्श अरू सदस्य राष्ट्रहरूको पनि झन्डै झन्डै नेपालको जस्तै पोजिसन छ फेरि यसमा, त्यस कारणले त्यो पनि हामीले बिर्सिनु हुँदैन।
भनेको सार्कको सम्मेलनको सन्दर्भमा र इन्डियाले लिएको यसपटकको सार्क सम्मेलन जुन पाकिस्तानमा हुन खोजेको थियो, स्थगित हुनु अगाडि उसको पोजिसन जे थियो त्यो सन्दर्भमा नेपालको जसरी प्रोएक्टिभ जस्तो देखिन खोज्यो त्यो नगर्दा बेस हुन्थ्यो भन्नेमा होइन।
नेपालले मात्रै आफ्नो अध्यक्षको हैसियत कायम राख्नु पर्थ्यो, सदस्य राष्ट्रको मात्रै हैसियत भन्दा अध्यक्षको हैसियत कायम राख्न सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
अहिलेको अब गोवा चाहिँ ग्यादरिङ भनौँ न एक किसिमले, त्यो गोवा ग्यादरिङको सन्दर्भमा दुई तिनवटा क्वेसनहरू अब सिरियसली आइरहेको छ। एउटा नेपाल, इन्डिया र चाइनाको बिचमा अब head of the state, head of the गभर्मेन्टको जुन खालको भयो भेटघाट, अब यो भेटघाट खुबै चर्चामा छ, तपाईँले पनि अब यसलाई अब्जर्भ गरिरहनु भयो होला। कसैले आकस्मिक भन्ने, अब हुन त इन्डियाको चाहिँ परराष्ट्र मन्त्रालयले खण्डन समेत गर्नुपर्ने गरी नेपाली साइडको प्रचार प्रसारलाई पनि हेरिएको छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? यो भेटघाट यो आकस्मिक होला कि नियोजित होला कि अथवा यो एजेन्डा वाइजै होला कि अथवा के के होला?
अब ठुलो बहुपक्षीय सम्मेलनहरूमा नेताहरूको बिचमा चाहिँ भेटघाट औपचारिक अनौपचारिक साइडलाइन मिटिङहरू हुन्छ। त्यस्तोमा चाहिँ नि के अरे प्रायोजित रूपमा चाहिँ नि भेटघाट यसरी बाइलेटरल अथवा द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय पनि हुन्छ। तर यो अहिले जुन जुन मिडियामा आएको छ यो प्रचार भएको जस्तो होइन भन्ने कुरा त खण्डन पनि भइसक्यो। किनभने चीन र नेपालको बिचमा डेलिगेसन लेभलको टक्स भएको तस्बिरहरू पनि आएका छन्। अब यो यसमा चाहिँ नि राष्ट्रपति सी जिनपिङ र हाम्रो नेपालको प्रधानमन्त्री श्रीमती सहित भनौँ न स्पाउस सहित हुनुहुन्छ र त्यसमा चाहिँ नि मोदी अचानक प्रवेश गरेको भन्ने कुरा के हुन्छ भने यस्तो इन्टरनेसनल कन्फरेन्सहरूमा त्रिपक्षीय वार्ता द्विपक्षीय वार्ता भएको ठाउँमा अर्को देशको सरकार प्रमुख स्वतः प्रवेश गर्ने भन्ने चलन हुँदैन, त्यो सम्भव हुँदैन। तर होल्डिङ रुममा अथवा कहीँ लिडर्स कहीँ वेटिङ रुममा लाउन्जमा त्यो हेर्दाखेरि प्रकृति हेर्दाखेरि लाउन्जमा मिटिङ भएको जस्तो लाग्छ। अलि हाम्रो पक्षले अलि हतार गरेर त्यसलाई चाहिँ त्रिपक्षीय वार्ता भयो, यस्तो यस्तो कुरामा सहमति भयो भनेर प्रेस वक्तव्य निकालियो। त्यो कुरो चाहिँ त्यति परिपक्व देखिएन, किनभने परराष्ट्र मन्त्रालयको वक्तव्यमा त्यो कुरा छैन। सी जिनपिङ र मोदीलाई सँगै भेटेको भन्ने पनि छैन, तस्बिर एउटा मात्रै राखिएको छ होइन। अब यता चाहिँ प्रधानमन्त्रीको चाहिँ नि स्वकीय यताउति तर्फबाट आएको वक्तव्य सामाजिक सञ्जालमा हालेको आधारमा हाम्रो मिडियाहरू अगाडि भयौँ र त्यसले गर्दाखेरि उहाँबाट भारतबाट खण्डन गर्नुपर्ने स्थिति। हामीले हेर्दा के हुन्छ भने त्रिपक्षीय भने चाहिँ त्रिपक्षीय हुने भने त्रिपक्षीय संयुक्त वक्तव्य आउनुपर्छ, नभए पनि संयुक्त नआउने तिनै पक्षले एउटै कुरो भनेको हुनुपर्छ, अनि मात्रै त्रिपक्षीय हुन्छ होइन।
अब नेपालको आफ्नो खालको
अब यहाँ एक नेपालको पनि अनौपचारिकले मात्रै भन्ने अनि त्यसपछि यो त्रिपक्षीय भयो भन्ने कुरा त अब किन मौका जुट्नु ठुलो कुरा हो, किनभने नेपालको प्रधानमन्त्रीलाई भारत र चिनको प्रधानमन्त्रीलाई दायाँ बायाँ राखेर नेपालको आफ्नो बारेमा कुरा गर्ने त्रिपक्षीय सहयोग गरौँ भनेर उहाँले उठाउनु भयो होला, त्यो जुन कुरो सकारात्मक मान्नुपर्छ। अनौपचारिक अवसर प्राप्त भयो, उहाँले गर्नुभयो, तर त्यसलाई चाहिँ सबै सहमति नै भएर यहाँ पुग्यो भनेर भन्ने जसले प्रचार गर्ने चाहिँ अलिकति त्यो चाहिँ त्यति परिपक्वता देखिएन। तर त्यसलाई हामीले यसरी त नलियौँ, कसरी लियौँ भने अब यो अवसर प्राप्त हो, यसलाई यस्तो ढङ्गले अगाडि दुवै पक्षलाई सहमति अनौपचारिक रूपमा सहमति बनाउँदै गयो भने पछाडि गएर त्रिपक्षीय सहयोगको पनि बाटो ढोका त खुल्न सक्छ नि,
नेपाललाई थाहा नदिएर चीन र भारतले एकैचोटि ट्र्यापमा पारे जस्तो किसिमको जे कुरा गरिएको छ त्यसमा दम छ कि छैन त?
त्यो सम्भव छैन, सम्भवै छैन। किनभने यो म तपाईँलाई के उदाहरण दिन्छु भने 11औं सार्क शिखर सम्मेलनको बेलामा चाहिँ भारत र पाकिस्तानको चाहिँ के अरे प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा भेटघाट भएको थिएन, तर उहाँहरू पछि वास्तवमा भेटघाट भयो होइन। र अन्तिममा भेटघाट कसरी होल्डिङ रुममा भएको थियो क्या, त्यसै गरी डिपार्चर एराइभल हुने बेलामा चाहिँ भेटेको थियो। त्यसलाई चाहिँ नि इन्डियाले बाइलेटरल भेटघाट भनेन, तर पाकिस्तानले बाइलेटरल भेटघाट भनेर प्रचार गर्यो होइन त्यो बेलामा। किन भन्दाखेरि त्यो आफ्नो आवश्यकता अनुसार अलिकति प्रचार गर्ने चलन हुन्छ, त्यो तत्कालको राजनीतिक माइलेज, एक दिन पोलिटिकल माइलेज मिडियामा दुई शब्द आउँछ भनेर त्यो कुरो त्यसरी भन्नु हुँदैन। सबै पक्षले सहमति गरेर आउँदा चाहिँ त्यो अलिक परिपक्व देखिन्छ होइन। त्यस कारणले त्यो अवसर प्राप्त थियो, त्यसबारेमा कुरा उठाइयो, हाम्रो लागि नेपालको लागि त्यो ठुलो त्यो सम्भावनाहरू छ, त्यसले गर्दाखेरि त्यो छैन। तर त्यसको लागि त्रिपक्षीय सहयोगको लागि भारत चीन मिलेर अथवा सहमतिमा त्यो कुरो भएको जस्तो देखिँदैन सबै कुरा परिस्थिति हेर्दाखेरि। र त्यसरी द्विपक्षीय वार्ता भएको ठाउँमा अर्को सरकार प्रमुख चाहिँ आयोजकै राष्ट्र सरकार प्रमुख प्रश्न त झनै सम्भावनै हुँदैन, त्यो कहिले पनि हुँदैन।
जस्तो अब यो होल्डिङ रुम मिटिङ भनौँ न एक किसिमले, यो होल्डिङ रुम मिटिङ भन्नेले केही मेसेज चाहिँ दिन सक्यो होइन पोजिटिभली हेर्दाखेरि।
यो लिडर्स अनि अब नेपालको लागि अब एउटा त तरङ्ग त पैदा त गर्यो नि, त्रिपक्षीय चाहिँ कुरा गर्न सकिन्छ। भारत नेपाल र चिनको बिचमा धेरै कुराहरू छ, ट्रान्जिट इकोनोमी कुरा छ, कनेक्टिभिटी जोड्ने कुरा छ, व्यापार नेपाल थ्रु चाहिँ नि नेपालको माध्यमबाट हुने कुराहरू छ र अरू पनि विषयहरूमा चाहिँ भारत र चिनसँग धेरै कुरामा सहमति भएको कुरा नेपालको पनि समान धारणाहरू छ। त्यस कारणले यो विषयलाई गराउन सकिन्छ कि भन्ने एउटा चाहिँ नि चेतना त अलिकति केही न केही रूपमा त आयो, तर यसलाई नै ठुलो प्रगति हो भनेर भन्न चाहिँ हुँदैन, तर अवसर प्राप्त हो भन्ने हिसाबले।
जस्तो नेपालले र एक हदसम्म अब चाइनाले भनौँ होइन, त्रिदेशीय जुन रणनीतिक साझेदारीको चर्चा हामी गर्दैछौँ त्यो सन्दर्भमा एउटा यसले केही सानो भए पनि इँटा थप्न सक्ने सम्भावना रहन्छ,
सुरुवात कुराकानी त्यो लेभलमा दुवै राष्ट्र प्रमुख सरकार प्रमुख राखेको अवस्थामा प्रधानमन्त्री यदि कुरा यो उठ्नुभयो भने एउटा केही न केही संवाद त गयो नि, अनौपचारिक संवाद भयो, त्यसलाई चाहिँ हामीले नकारात्मक रूपमा लिनुपर्ने आवश्यकता देख्दिनँ म होइन। तर त्यसैलाई त्रिदेशीय सहयोगमा सहमति भयो, अब यही नै सुरु हो भने किन त्यसको लागि धेरै अध्ययन चाहिन्छ, गृहकोर चाहिन्छ, अब कुटनीति पनि अलिक त्यही अनुसार अभ्यास गर्नुपर्छ र अध्ययन पनि अलिकति गर्नुपर्छ, डिपली के के चिजहरू हामीलाई चाहिन्छ, के गर्दाखेरि यसरी जान्छ र त्यसको संस्थागत प्रयासहरू कसरी गर्नुपर्छ भन्ने हिसाबले र तिनै पक्षको सहमति अनौपचारिक रूपमा भइसकेपछि मात्रै बाहिर आउने कुरा हो यो, एकैचोटि चाहिँ त्रिपक्षीय भयो भनेर आउने कुरा होइन।
त्यसको लागि म्याच्योर्डै भइसक्दैन यो कुरा।
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अलिकति परिपक्वता हामीले देखाउनुपर्छ।
यो त्रिपक्षीय भनौँ अथवा त्रिदेशीय जुन रणनीतिक कुरा गर्दैछौँ गर्दाखेरि इन्डियाले ओपनली यसमा चाहिँ नआउनुको पछाडिको कारण के हुनसक्छ? इन्डिया किन यसमा त्यति इच्छुक देखिन्न?
अघि मैले भने नि अनौपचारिक रूपमा दुवै पक्ष तिनै पक्षको सहमति चाहिँ गरेर गर्नु पऱ्यो नि। ए अब तपाईँ र म अर्को कुनै तिनजनाको बिचमा तिन पक्ष भन्यो भने त तिनजनाले अर्कोले शङ्का गर्ने भयो नि त होइन। त्यस कारणले त्यो अनौपचारिक रूपमा तिनै तसँग दुवै पक्षसँग कुरा गरेर ल गरौँ भनेपछि मात्रै बाहिर आउनुपर्छ, न कि एउटासँग कुरा गरेर ल त्रिपक्ष गरौँ भन्दाखेरि त्यो अलिकति त्यही हो नि, होमवर्क भने त्यही हो। होमवर्क र कूटनीतिक अभ्यास हामीले त्यसलाई अनौपचारिक छलफलबाट अगाडि बढाएर गरिएन छैन।
खैर होइन, मैले भनेको यसलाई संयोग मात्रै मान्दा पनि अब भावी दिनमा समेत यो तर्फको यात्रामा इन्डिया त त्यति इच्छुक देखिएको छैन। अलिकति नेपाल इन्डिया एक ठाउँमा अनि त्यसपछि अर्को भने जस्तो किसिमको जुन समानताको आधारको सम्बन्ध भनौँ न,
अहिले तत्काल हेर्दाखेरि अब यसमा पनि अरू अरू कुरामा पनि चीन संलग्न भएको प्रपोजलहरूमा जस्तै सिल्क रोडको वान बेल्ट वान रोडको कन्सेप्टहरूमा त्यति अग्रसरता त भारतको देखिएको छैन होइन।
रोड।
अब नेपाल संलग्न हुने कुरामा पनि त्यति संलग्न अग्रसरता देखिएको छैन, तर असम्भव भनी छैन, किनभने चीन र भारतबिचमा कतिपय कुराहरूमा कोअपरेसन भइरहेको छ। अब उहाँ के अरे लिपुलेखबाट बाटो खोल्ने भन्ने कुरा आइरहेको छ भने किन नेपालबाटै खुल्ला भइहाल्छ, नेपालको भित्र भागबाटै यहीँबाट चाहिँ केरुङबाट खोल्दा भइहाल्छ। यी सबै कुराहरूको आधारमा हेर्दाखेरि त्यो सम्भावना त छ, तर अहिले तत्कालै तयार भइसकेको तुरन्त खण्डन गरेको हेर्दा पनि तयार भइसकेको जस्तो मलाई लाग्दैन। सम्भावनाहरूलाई हामीले पहिल्याउँदै जानुपर्ने सम्भावना कुरा हुन्छ।
जस्तो अब नेपालको पछिल्लो राजनीतिक अवस्थालाई खास गरी संविधान, नयाँ संविधान निर्माणको पछिल्लो चरणदेखिको यताको तिनवटा नै गभर्मेन्टको हामीले एक किसिमले तुलना गऱ्यौँ, जुन मेजर तिनवटा पोलिटिकल पार्टीले लिड गरेको हुन्छ, सुशील कोइरालाको, केपी ओलीको र अहिलेको प्रचण्डको। यो अवस्था, यो तिनवटा पछिल्लो चरणको चाहिँ सुशील कोइरालाकोदेखि यहाँसम्म आइपुग्दाको नेपालको चीन र भारतसँगको सम्बन्धको चाहिँ व्याख्या कसरी गर्न सकिन्छ? एक किसिमले अब बिचमा सन्तुलनको सम्बन्ध, अहिले फेरि एक पक्षीय एक ध्रुवीय जस्तो खालको सम्बन्ध भनेर जसरी व्याख्या गरिँदैछ, तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
यो वास्तवमा अब परराष्ट्र नीति अथवा परराष्ट्र सम्बन्धमा आएको विचलन भन्दा पनि हामीले संविधान निर्माण गर्दाखेरि छिमेकीहरूको रचनात्मक सहयोग लिन नसक्नु त्यो राजनीतिक असफलताको परिणाम हो यो, होइन? किनभने संविधान बनाउँदाखेरि सबैलाई सर्वस्वीकार्य हुनुपर्छ त अहिले पनि भनिरहनु भएको छ। अहिले भारतले पनि मात्रै भनेको छैन, चीनले पनि सबैले मिलेर सहमति गरेर स्वीकार गर्नु होला भनेर चीनले समेत भनिरहेको छ, अमेरिकाले भनिरहेको छ, सबले भनिरहेको कुरालाई हामीले चाहिँ त्यो बेलामा अलि हतारिएर र भारतको चाहिँ रचनात्मक सहयोग लिने ढङ्गले नगइकन अलिकति त्यसमा चाहिँ अलिक कन्फ्रन्टेसनमा हामी गयौँ। त्यो जाँदाखेरि चाहिँ त्यो सञ्चालनको सन्तुलन हामीले त्यो बेला त्यसरी गुमेको हो। अब संविधानमा समस्या समाधान गर्नु अरू विषयमा समस्या छैन नि। चीन नेपाल र भारतको बिचमा चाहिँ नि अथवा चीनसँग अहिले जति पनि गएको कुराहरू पनि संविधान निर्माणपछि उत्पन्न परिस्थिति पछाडि गएको कुराहरू हो। त्यस कारणले त्यो अब दीर्घकालीन रूपमा चीनसँग सन्धि सम्झौता गर्ने, परिवहन लगायत कनेक्टिभिटीका कुराहरू गर्ने भन्ने कुरामा भारतलाई त्यसमा आपत्ति हुनुपर्ने पनि केही कुरा छैन, किनभने छिमेकी राष्ट्र जसरी नेपाल भारतको छिमेक हो त्यस्तै चीन पनि हो। त्यस कारणले त्यो कुरा सबै राष्ट्रले सबैले गर्छन्। खास गरेर संविधान पछाडि उत्पन्न परिस्थिति व्यवस्थापन गर्न नसकेको कारण हो वास्तवमा चाहिँ कूटनीतिक सन्तुलनमा अलिकति समस्या।
जस्तो अब अघिल्लो पूर्ववर्ती सरकारको कुरा गर्दाखेरि चीनसँगको उसको सम्बन्धबाट भारत चाहिँ बढी तर्सिएर सरकार नै अब फेरबदलको अवस्थासम्म पुग्यो परिणाममा भन्ने जुन विश्लेषण गरिन्छ, तपाईँको अब्जर्भेसन के छ यसमा?
होइन। अब हामीले कूटनीतिक सन्तुलन भनेपछि कसरी बुझ्नुपर्छ भने आफ्नो स्वतन्त्र रूपमा परराष्ट्र नीति सञ्चालन गर्ने सक्ने हैसियत दुवैले एकअर्कालाई प्रयोग नगरिकन गर्ने हैसियत कायम राख्नु चाहिँ कूटनीतिक सन्तुलन, न कि एकतिर जे गरे अर्कोतिर त्यो गर्ने कूटनीतिक सन्तुलन होइन। त्यो हैसियत हामीले चाहिँ नि एकतिर गरेको सम्झौता भोलि चाहिँ अर्को सरकार आउँदाखेरि चाहिँ फेर्नुपर्ने गरी सम्झौता गरेका छौँ भने त त्यो पनि त सन्तुलन भएन नि, होइन? र कुनै पनि अब भारत र चीनको बिचमा उत्तिकै बराबर त छैन, वेटेज त केही न केही बढी छ। कोही मान्छे, मैले उदाहरण के दिने गर्छु भने कोही मान्छे चाहिँ नि एकतिर 10 किलो एकतिर 2 किलोको झोला बोक्यो भने पनि हिँड्छ नि, हिँड्न त दुइटै बराबर पर्छ भन्ने छैन नि, यसो कसो कसो गरेर हिँड्छ नि। त्यो सन्तुलन भने त आफ्नो वेटेज अनुसार सन्तुलन गर्न सक्नुपर्छ। त्यो हिसाबले चाहिँ नि हामी चाहिँ कता कता अलिकति नयाँ बाटोहरू हिँड्न खोज्दाखेरि चाहिँ आफ्नो बाटो पहिल्याउन नखोजे जस्तो लाग्छ। अब सन्तुलन भनेको चाहिँ के छ भने आफ्नो परराष्ट्र नीति आफूले सञ्चालन गर्ने र सबै राष्ट्रहरू चाहिँ एकअर्कालाई विरुद्ध प्रयोग नगर्ने कुरा चाहिँ सन्तुलन हो। त्यस मानेमा चाहिँ नि अब अहिले चाहिँ अलिकति भनौँ न त्यो वाद विवादहरू हटेपछि त सन्तुलनको कुरा त क्वेसन त्यति आउँदैन नि। खास गरी संविधानको कुरा चाहिँ हामीले मिलाउन सक्दाखेरि यो कुरा सबै सल्टिएको देख्छु मैले त।
जस्तो संविधानको कुरा गर्दाखेरि अब सबै बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भयो भने राम्रो भन्ने त भयो, तर कन्टेन्टमा नै डिक्टेट गर्न खोजेको कुराबाट नेपालले एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको हिसाबमा उसले आफ्नो स्ट्यान्ड लिनु चाहिँ सफलता हो भन्ने पनि व्याख्या छ नि फेरि।
अब यसरी हेर्नु पऱ्यो नि, संविधान सर्वस्वीकार्य हुनुपर्छ, इन्क्लुसिभ हुनुपर्छ त हामी आफै भनिरहेछौँ नि, होइन? अरूले भनेको कुरा हामीलाई चाहिँ स्वीकार गरिदिएर वक्तव्य निकाल्यो भए त्यो हामीलाई हुने। अब यो चाहिँ सर्वस्वीकार्य हुनुपर्छ, तिमीहरू इन्क्लुसिभ भन्दा स्वीकार्य नहुने जस्तो हुन्छ। मुख्य कुरा के हो भन्दाखेरि अब संविधानमा हामीले चाहिँ नि भारतसँग असमझदारी सिर्जना भएको त संविधानकै कारणले हो नि त। त्यस कारण त्यो संविधानमा चाहिँ यो हुनै हुँदैन, एजेन्डै हुनु हुँदैन, कुरा गर्नु हुँदैन भन्ने कुरा पनि त्यति व्यवहारिक हुँदैन। भोलि त्यसलाई त सल्टाउनु त पऱ्यो। त्यस कारणले गर्दा उहाँ सल्टाउनु भने यहाँ सल्टाउनु पर्थ्यो। मुख्य कुरा त्यो हो कि मुख्य कुरा चाहिँ यहाँ नसमझदारी गरेर अनि भारत जानु पर्थ्यो। यहाँ मिलाइसकेपछि त त्यो कुरा विवाद भएपछि नै बाहिरबाट भन्ने हो। यहाँ सर्वस्वीकार्य भए त केही कुरा भन्ने कुरा पनि ठाउँ त हुँदैन नि।
यो त नेपालको अब प्रधानमन्त्री, पछिल्लो प्रधानमन्त्री प्रचण्ड दुई पटक भारत जानुभयो।
हुन्छ।
दुवै पटकको कुरामा खास गरी अघिल्लो पटकको त अब जोइन्ट कम्युनिकेका कन्टेन्टमाथि नै अब सिरियस कन्ट्रोभर्सी जस्तो पनि देखिएको छ। एउटा फरेन पोलिसीलाई हेर्ने सन्दर्भमा नेपाल र अब इन्डिया एकसाथै जाने जस्तो किसिमले, जस्तो त्यसलाई अब एक किसिमले इन्डियाको फरेन पोलिसीको अम्ब्रेलाभित्र नेपाललाई राख्न खोज्यो भने जस्तो किसिमको एउटा व्याख्या। अर्को अब संविधानकै कन्टेन्टमा पनि अब उहाँले जे खालको वक्तव्यमा उल्लेख गर्नुभयो, यी कुराहरूले चाहिँ हाम्रो अब सन्तुलन कायम हुँदै जाँदैछ कि सन्तुलन खलबलिँदै जाँदैछ त?
मेरो विचारमा जुन भारत र नेपालको बिचमा जुन संविधान जारी भएपछिको जुन चाहिँ असमझदारी घटेको थियो, त्यो केही हदसम्म धेरै हदसम्म घट्दै नै गएको छ र कूटनीतिक सन्तुलनको हिसाबले ठुलो समस्या अब आउने म देख्दिनँ, खास गरेर संविधानको विषयलाई लिएर बाहेक। तर जुन चाहिँ वक्तव्यमा आएको भन्ने कुरा छ त्यसबारे मैले बाहिर पनि भनिसकेको छु पहिला पनि, किनभने त्यो नेपालले अलि हाम्रो के छ भने एक एक बुँदामा पोइन्ट पोइन्ट हेरेर अतिरञ्जित गर्ने चलन छ। त्यो सामान्य प्रचलनमा भएका कुराहरू बाहेक त्यस्तो अतिरञ्जित नेपालको परराष्ट्र नीतिलाई भारतलाई सुम्पिएको जस्तो हाम्रो दृष्टिकोणले मैले हेर्दाखेरि अरू अरू देशहरूसँग पनि भारतको त्यस्तो किसिमको शब्दहरू पर्छ। तर के छ भने सिमेन्टिक्स पनि इम्पोर्टेन्ट हुन्छ। अब हाम्रो कस्तो संवेदनशीलता छ, कस्तो एटिच्युड छ, यहाँ कसरी व्याख्या गरिन्छ भन्नेलाई पनि धारणा राखेर अलिकति संवेदनशीलता भएर त्यो भाषाहरूमा दुई चार ठाउँमा मिलाइदिएको भए त्यो राम्रो हुन्थ्यो। तर त्यो एटिच्युड होइन अथवा त्यो मनस्थिति हुँदा पनि होइन, त्यो सम्भव पनि छैन अहिले।
अब एटिच्युड हो कि होइन भन्ने त एन्सर गर्नु त मुस्किल छ फेरि यो कुरा।
त्यो होइन, त्यो व्यवहारबाट देखाउँछ नि। भोलि व्यवहार चाहिँ नि तपाईँले सबै हाम्रो परराष्ट्र नीतिले भारतलाई सुम्पिनु त तयार त हुनुहुन्न होला नि त, होइन? त त्यो भनेको पनि होइन होला। त्यस कारणले त्यतिसम्मको हामी चाहिँ अलिकति अतिरञ्जित व्याख्या गरिदिइहाल्छौँ क्या छिटो गरेर। त्यस कारण त्यो अतिरञ्जित व्याख्या भयो जस्तो लाग्छ मलाई त्यो चाहिँ। तर संविधान निर्माण बारेमा तपाईँले भनेको कुरो ठिक हो, किनभने संविधान निर्माणको कुरामा चाहिँ भएको असमझदारीलाई हटाउन सम्भव भएको छैन, किनभने हामीले यहाँ गर्न सकेका छैनौँ। त्यस कारणले त्यहाँबाट सुरुवात भएको, त्यसमा एन्डिङ जहाँबाट तपाईँ बाटो हराउनुहुन्छ नि, बाटो हिँड्दा जहाँ हराउनु त्यहाँबाट स्टार्ट गर्नु पर्ने। यो त असमझदारी सन्तुलन हराएको भने त्यसबाट हो नि त, त्यो कुरो हामीले मिलाउन सक्नु पर्थ्यो।
भनेको आन्तरिक राजनीति र बाह्यमा पनि जहाँबाट धागो टुटेको थियो त्यहीँबाट जोड्ने भन्ने खालको एउटा अभिव्यक्ति सुनिएको थियो नि, यस्तै खालको तपाईँको त्यहीँबाटै सुरु गर्नुपर्छ भन्नेमा भयो।
बस बस, किनभने अब चिन र भारतको बिचमा ल भनौँ न, अघि तपाईँले प्रश्न गर्नु नि चिनसँग गरेको सम्झौता इत्यादिहरूमा अथवा ढल्कियो कि नेपालले भने भारतमा आपत्ति छ कि भन्ने प्रश्न गर्नु नि। अब कनेक्टिभिटी बढाउने होइन, नेटवर्क बनाउने इत्यादि बनाउने कुरामा त एक किसिमको सहमति नै छ, सबैलाई त आवश्यक भयो व्यापार बढाउने भन्ने कुरामा। त्यस कारणले त्यो कुरामा आपत्ति कसैको हुँदैन। मुख्य कुरा के छ भने हामीले यो एजेन्डामा एउटा देशलाई छोडेर अर्को देशलाई जाने भन्ने भन्दा पनि आफ्नो आवश्यकता अनुसार चाहिँ नि परराष्ट्र नीति सञ्चालनहरू गर्न सक्नुपर्छ।
जस्तो अब नेपालमा भनौँ न, अब चिनिया राष्ट्रपतिको भ्रमणको पनि कुरा अब अन्तिम अन्तिम चरणमा पुगेर स्थगित भयो। अब त्यो भ्रमणभन्दा अगाडि अब भारतमा प्रधानमन्त्रीको भ्रमण, अहिलेको सन्दर्भ छोड्दा पनि अघिल्लो भ्रमण अब राजकीय भ्रमणको हिसाबमा, त्यसपछि फेरि अब भारतीय राष्ट्रपतिको नेपाल भ्रमण गर्दाखेरि यी सबै कुराले र इन्डिया र नेपालको बिचमा रिलेसन जति अब गाढा हुँदै जान्छ, चाइना अलिक पर पर हुँदै जाने, उसको असन्तुष्टि असमझदारी पनि बढ्दै जाने जस्ता जुन परिस्थितिहरू देखिएका छन्, यी सन्दर्भमा अब चाहिँ नेपालको बाटो यो कूटनीतिक सन्तुलनकै सन्दर्भमा पनि कसरी अगाडि बढ्दै जाला अथवा बढ्नु पर्ला?
अब कहीँ न कहीँ केही भएर हामी नेपाल चाहिँ नि चिनको प्राथमिकतामा परेनौँ भन्ने कुरो त हामीले स्वीकार्नै पर्छ, किनभने नेपालमा पनि भ्रमण गर्ने कुरा थियो। हामीले उच्च स्तरमा निम्ता चाहिँ नि यहाँ प्रधानमन्त्रीले उप प्रधानमन्त्री पठाएर विशेष दूत पठाएर निम्ता गर्नुभएको थियो, त त्यो भएन र अरू छिमेकहरूमा बङ्गलादेश क्याम्बोडियामा भयो। त हामी प्राथमिकतामा परेनौँ। त्यसको पछाडि केही कारणहरू केही कुराहरू हामीले स्पष्ट पार्नुपर्ने अथवा गर्नुपर्ने अथवा तयारीहरू गर्नुपर्ने, होमवर्क गर्नुपर्ने अथवा गर्नुपर्नेहरू कामहरू हामी कहीँ न कहीँ त्यहाँ अलिक त्यतिखेर पुगेन र त्यति तयारी भएको थिएन भन्ने कुरा त मान्नै पर्ने हुन्छ नगएपछि। तर यसको मतलब कूटनीतिमा के हुन्छ, निरन्तरता हुन्छ। भर्खरै प्रधानमन्त्रीको भेट भएको छ, उहाँले फेरि त्यहाँ कतिपय अवसरहरू पाउनुभयो, बाइलेटरल कुराहरू धेरै भइसकेको छ र तयारीको पनि कुरा छ, अरू अवसरहरू छ। त्यस कारण एकपल्टमा सकिने कुरो, चिन र नेपालको बिचको सम्बन्ध धेरै लामो सम्बन्ध छ, एकपल्ट भ्रमण नगर्दैमा फेरि अर्को देशतिर लाग्ने अथवा यो हुने भन्ने जस्तो मलाई लाग्दैन। तर के त्यो अब अघि तपाईँले भन्नुभएको कुरा के हो भने सन्तुलन भनेको त्यही कुरामा आउँछ कि हामीले चाहिँ नि दुवै देशसँग सम्बन्ध गर्दाखेरि एकले अर्कोसँग चाहिँ नि रिलेट नगरिकन चाहिँ नि हामीले स्वतन्त्र रूपमा सञ्चालन गऱ्यौँ भने सबैले हाम्रो विश्वास आर्जन गर्न सकिन्छ। होइन उसले भनेको ऊ डराउँछ कि उसले भनेको ऊ मान्छ कि भनेर चिन्ता गर्न थाल्यो भने त्यो चिन्ताले हामीलाई चाहिँ घेर्दै जान्छ। त्यस कारणले चाहिँ एसर्ट गर्दै जानुपर्छ। अब सानो देशहरू चाहिँ नि मल्दिभ्सहरूले पनि कहिलेकाहीँ भुटानहरूले पनि आफ्नो कुरा चाहिँ कडासँग राखिरहेछन् भने हामी त नेपाल त त्योभन्दा धेरै राम्रो कूटनीति भएको देश हो नि, त्यस कारणले त्यो दृष्टिकोणले जानुपर्छ जस्तो लाग्छ।
फेरि पनि अब फाइनली कुरा गर्दाखेरि इन्डिया र चाइनासँगको नेपालको सम्बन्धको कुरा गर्दाखेरि हामी अब सानो राष्ट्र विभिन्न किसिमबाट हामी आर्थिक राजनीतिक हरेक सन्दर्भमा पनि डिपेन्ड अलिक भइरहने बेला बेलामा भएको कारणले गर्दाखेरि झन् झन् कमजोर हुँदै जाने डिप्लोमेटिक हिसाबमा भइरहेछ कि अब आफ्नो स्ट्यान्डलाई फर्काएर हामी यसलाई म्यानेज गर्न सक्ने लेभलमै छौँ?
किन कूटनीतिक शक्ति कहाँबाट आउँछ होइन, जस्तै हामीले भारत र चिनलाई चाहिँ अहिलेको कूटनीतिक महाशक्ति विश्व शक्ति भन्छौँ नि, उनीहरूको आर्थिक शक्तिबाट प्राप्त भएको कि भारत र चिन त्यहीँ थिए, अहिले आर्थिक शक्ति बढायो हुनाले बढायो नि। त्यस कारणले यदि आन्तरिक स्थायित्व, आन्तरिक आर्थिक चाहिँ नि तपाईँ समृद्धि भयो भने तपाईँ शक्ति आउँछ। त्यो चिज दुइटै चिज गुमाउनु भयो भने तपाईँलाई सबैले चाहिँ नि कूटनीतिक मञ्चमा तपाईँको चाहिँ कुनै पनि शक्ति हुँदैन। त्यस कारण त्यो आर्जन गर्नपट्टि लाग्नुपर्छ, न कि कसको नजिक हुने कसलाई के गर्ने होइन कि त्यो कूटनीतिक शक्ति आफ्नो के हो, नेपालको सफ्ट पावर के हो, नेपालको चाहिँ नि आफूले नेपालको चाहिँ कूटनीतिक सन्तुलन गराउन सक्ने, भारत चिनसँग चाहिँ गर्न सक्ने के के आधारहरू छन्, ती चिजहरूलाई चाहिँ बलियो बनाउनुपर्छ। त्यसलाई कमजोर बनाएर एकतिर ढल्काइदिनु भयो भने तपाईँ चाहिँ कमजोर हुनुहुन्छ। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। त्यहाँ खस्किएको कुरा हो, किन भन्दाखेरि हाम्रो आन्तरिक कुराहरूमा हामी मिलेका छैनौँ। अब हाम्रो आर्थिक अवस्था पनि त्यस दुवै छिमेकीको तुलनामा हामी कम छौँ। तर यसको मतलब के छ भने अब अवसरहरू त छ नि, अवसरहरूलाई उपयोग गर्नुपर्छ। हामीलाई आइ पनि राखेको छ, अब कतिपय अवसरहरू हामीले मिस पनि गरिरहेछौँ। त्यस कारणले चाहिँ अब सबै खस्किँदै जान्छ, अब बिग्रिन्छ भनेर चाहिँ निराशावादी म छुइनँ, आशावादी छु म। के छ भन्दाखेरि यो कूटनीतिक सन्तुलन तत्काल देखिएको संविधान निर्माणपछि देखिएका समस्याहरू हुन्, यो क्रमशः हट्दै जान्छ र नेपालले चाहिँ फेरि आफ्नो पहिलाको स्थानमा चाहिँ फर्किन सक्छ भन्ने मलाई चाहिँ विश्वास छ।
फेरि पनि आन्तरिक एकतामै धेरै कुराहरू निर्भर हुन्छन्।
मेरो त्यसमा धेरै फरक पर्छ।
हस्, यति नै गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्व परराष्ट्र सचिव एवं संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि मधुरमण आचार्यसँग। आजलाई कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते।